स्लोगन लिई 2051 साल श्रावण 19 गते डिभिजन सहकारी संस्थामा विधिवत दर्ता भई स्थापना भएको सक्षम बचत तथा ऋण सहकारी संस्था लिमिटेड बनेपा 7 काभ्रेपलाञ्चोक। आज हामी बनेपा स्थित काभ्रेपलाञ्चोक 7 मा आएका छौँ। सक्षम बचत तथा ऋण सहकारी संस्थाको गतिविधि र अध्यक्षसँग कुराकानी गर्नको लागि। नमस्ते।
नमस्ते।
सरको परिचय पाउनु पर्यो।
म रमेश काजी श्रेष्ठ, यस सक्षम बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अध्यक्ष र व्यक्तिगत रूपमा भन्नुपर्दा म घरेलु उद्यमी, मेरो आरएस ब्याग उद्योग भन्ने सानो एउटा उद्योग छ।
हाल हाम्रो संस्था सक्षम तथा बचत ऋण सहकारी संस्था कसरी सञ्चालन भइरहेको छ, यस विषयमा अलिकति प्रकाश पारिदिनु सर।
यो सक्षम बचत तथा ऋण सहकारी संस्था हाल भन्नाले अहिले त कोरोनाको महामारीको कारणले गर्दाखेरि नेपाल सरकारले चैत्र 11 गतेदेखि लकडाउन गरिरहेको अवस्थामा हामीले सुरुको केही समय चाहिँ हामीले पनि कार्यालय बन्द नै राख्यौँ र चैतको मसान्ततिर साथीहरूलाई धेरै सदस्यहरूलाई अप्ठ्यारो परेको महसुस गरेर चैत मसान्तदेखि हामीले नियमित रूपमा सञ्चालन गर्दै आइरहेका छौँ र हाम्रो सदस्यहरूलाई परेको अप्ठ्यारो, उहाँहरूलाई नगदको अथवा खाद्यान्नको केही अप्ठ्यारो छ भने हामीलाई सम्पर्क गर्नुहुन्छ र हामीले सहयोग गर्दै आइरहेका छौँ।
भर्खर सरले भने जस्तै चाहिँ अहिले विश्वमा नै फैलिरहेको कोरोना भाइरसले गर्दा चाहिँ समस्या भइरहेछ हाम्रो नेपाल, हाम्रो देशमा पनि, अनि त्यसको सिलसिलामा चाहिँ यहाँ बनेपा नगरमा पनि। त्यो परिप्रेक्ष्यमा चाहिँ हाम्रो संस्थाले चाहिँ अब यो सेनिटाइजर, पन्जा, मास्क, यो सोसियल डिस्टेन्स कसरी चाहिँ म्यानेज गरेर चाहिँ सञ्चालन गर्नुभएको छ?
अहिले हाम्रो यो संस्थामा जम्मा जम्मै 9 जना कर्मचारी रहेकोमा 3 जना कर्मचारीबाट सञ्चालन हुँदै आइरहेको छ र हामीले त्यो मास्क, यहाँ स्टाफहरूलाई मास्क, पन्जा, सेनिटाइजर सबैको व्यवस्था गरेका छौँ र साथसाथै यहाँ संस्थामा आउनुहुने महानुभावहरूको लागि पनि सेनिटाइजर हाम्रो काउन्टर डेस्कमै राखेका छौँ। अनि जहाँसम्म मास्कको कुरा छ, हामीले आफै उत्पादन गरेर सित्तैमा मात्र नहुने गरी 5 रुपियाँमै यहाँ आउने जोसुकै सदस्य होस् अथवा अरू सर्वसाधारणलाई पनि उपलब्ध गराउँदै आएका छौँ।
अहिले यो सक्षम बचत तथा ऋण सहकारी संस्था स्थापना कसरी र कुन समयमा चाहिँ भयो, यस विषयमा पनि अलिकति प्रकाश पारिदिनु।
यो सक्षम बचत तथा ऋण सहकारी संस्थाको स्थापना 2051 साल साउन 19 गते विधिवत रूपमा डिभिजन सहकारी कार्यालय धुलिखेलमा भएको हो। यो संस्थाको ब्याकग्राउन्ड भन्नुपर्दाखेरि यो आदर्श बाल विकास केन्द्र डिसेबल बच्चाहरूको लागि सेवा दिने स्कुलमा हामी काम गर्दै गर्दाखेरि त्यहाँ त्यही बेलामा नयाँ सहकारी ऐन 2049 पनि जारी भएर यहाँ सहकारीको स्थापना गर्ने क्रम चलिरहेको अवस्थामा यो बचत गर्दाखेरि त्यो डिसेबल बच्चाहरूको भविष्यको लागि पनि हामी काम गर्न सक्छौँ र उहाँको अभिभावकहरूलाई सानतिनो व्यवसाय सञ्चालन गरेर बच्चाहरूलाई सेवा पुर्याउन पनि सकिने भन्ने त्यो बेलाको हाम्रो छलफलको आधारमा हामीले मासिक रु 20 रुपियाँ जम्मा गर्ने गरी 26 जना सदस्यहरूको संस्थापकहरू राखेर डिभिजन सहकारी कार्यालय धुलिखेलमा दर्ता गरेका थियौँ।
यो संस्थाको कार्यक्षेत्र कहाँदेखि कहाँसम्म हो?
यो संस्थाको कार्यक्षेत्र हाम्रो त्यो आदर्श बाल विकास केन्द्रले विभिन्न यहाँ बनेपा मात्र होइन, गाउँ गाउँका बालबालिकाहरूलाई पनि सेवा दिने भएको हुनाले हाम्रो कार्यक्षेत्र काभ्रे जिल्लाभरि राखेर दर्ता गरेका थियौँ हामी। अहिले यो संस्था विस्तार गर्ने क्रममा हामीले साँगामा एउटा सेवा केन्द्र पनि स्थापना गरेका छौँ र निकट भविष्यमा हामी पनौतीमा पनि गर्न गइरहेका छौँ।
मैले कुनै कार्यक्रममा चाहिँ हाम्रा सहकारीविद भनेर चाहिँ चिनिनुहुने कैलाश भक्त प्रधानाङ्ग सरले चाहिँ बोल्नुभएको, यो अरू अरूले चाहिँ बखानपुर सुनसरीको चाहिँ भन्नुहुन्छ, उहाँले चाहिँ नेपालमा चाहिँ फर्स्ट सहकारी चाहिँ बनेपा काभ्रेमा चाहिँ कोअपरेटिभ स्थापना भएको भन्ने बोल्नु भएको थियो। यस विषयमा यो हाम्रो सक्षम बचत तथा ऋण सहकारी संस्था पनि बनेपा काभ्रे जिल्ला अन्तर्गत परेकोले चाहिँ यस विषयमा चाहिँ हजुरलाई थाहा भएको केही छ भने चाहिँ बताइदिनुहोस् न।
धन्यवाद रविन्द्रजी, तपाईँले राम्रो कुरा उठाउनुभयो। हामी बनेपाली भएको नाताले उहाँले जुन कुरा उजागर गर्नुभएको छ त्यसको लागि थप पुष्टि गर्नको लागि म आफै पनि लागिरहेका छौँ। र उहाँले 2065 सालमा नेपालमा सहकारी ऐनहरूको विकासक्रम भन्ने पुस्तक लेख्ने क्रममा यो कुरा पत्ता लगाउनु भएको छ हो। अनि त्यसपछि मैले निरन्तर रूपमा त्यसको खोजीको लागि र पुष्टि गर्नको लागि प्रयासरत रहेँ। त्यही क्रममा मैले यही सक्षमबाट तपाईँले देख्नुहुन्छ यो किताब पनि प्रकाशन गरेँ र यो बनेपाबाट सुरु भएको सहकारीको बारेमा ल्यान्ड मोर्गेज एन्ड भूबन्दकी ब्याङ्क भनेर त्यो बेला स्थापना भएको रहेछ। अनि यो खोज्दै जाने क्रममा विक्रम सम्वत 2079 सालमा नेपालमा एउटा ठुलै आर्थिक सर्वे गर्नुभएको रहेछ। त्यसमा हाल एकदम भयोभित्र जिउँदै हुनुहुन्छ सत्यमोहन जोशीज्यू, उहाँ पनि त्यो टिममा हुनुहुँदो रहेछ त्यहाँ पहिलो उहाँ स्टाफ भएर। अनि उहाँहरूले सर्वे गर्ने क्रममा बनेपाको साँगादेखि चौतारासम्म यो बनेपाको आर्थिक अवस्थाको बारेमा सर्वे गर्दाखेरि यहाँ बनेपामा सहकारी स्थापना गर्नु उपयुक्त हुन्छ भन्ने कुरा उहाँहरूले जाहेरी गरिसकेपछि अनि यहाँ बनेपामा पनि त्यो बेलाको समाजसेवी राजदास बाध्य श्रेष्ठज्यू सक्रिय हुनुभएको र उहाँले नेतृत्व लिन सक्ने अवस्था भएको हुनाले बनेपामा त्यो बेलामै 1 लाख रुपियाँ निकासा गरी 5 जना स्टाफ राखेर त्यो संस्था सुरु गरिएको भन्ने कुरा पुष्टि भएको छ। त्यो चाहिँ त्यस बेलाको सरदार भीमबहादुर पाण्डेले त्यस बखतको नेपाल भन्ने किताब लेख्नुभएको छ। त्यो किताबमा चाहिँ डिटेलली रूपमा दिनुभएको छ। त्यो किताब मैले हालसालै किने पनि र त्यसमा यो विषयमा विस्तारमा लेख्नु भएको छ।
सर, हाम्रो कैलाश भक्त प्रधानाङ्ग सर र हाम्रो संस्थाबीच के कस्तो सम्बन्ध छ, यस विषयमा पनि अलिकति प्रकाश पारिदिनु।
उहाँ 2050 सालदेखि 2064 सालसम्म नेप्सुनको अध्यक्ष रहनुभयो। निकै कटिबद्ध रूपमा सहकारी भनेको गरिबको लागि, सर्वसाधारणको लागि भन्ने कुरामा कटिबद्ध हुनुहुन्छ र सहकारीमा विकृति आएको विसङ्गतिहरूको बारेमा पनि उहाँले उजागर गर्नुहुन्छ र त्यो गर्नु हुँदैन सहकारीमा भन्ने कुरो गर्नुहुन्छ। अनि त्यो भएर हाम्रो विचार मिलेको कारणले गर्दाखेरि यो संस्थाप्रति उहाँको निकै राम्रो सद्भाव रह्यो। अनि हामीले गत वर्ष मात्र एउटा यो उहाँले विभिन्न समयमा सहकारीलाई राम्रो बनाउनको लागि एउटा के उहाँले लेखहरू लेख्ने गर्नुहुन्छ, त्यसको लेखहरूको कलेक्सन गरेर यस सक्षमले एउटा अस्थिर मुलुकमा स्थिर सहकारी भन्ने पुस्तक पनि प्रकाशन गरिदिएका छौँ र त्यो पुस्तकमा सहकारीलाई चाहिने अथवा सहकारी सञ्चालन गर्नुपर्ने यो सहकारीको राम्रो कुराहरूको बारेमा धेरै लेख्नु भएको छ। अनि त्यस्तै गरी उहाँलाई सदस्य केन्द्रित सहकारी संस्थाहरूलाई धेरै माया गर्ने व्यक्तित्व हुनुहुन्छ, त्यसैले हामी सँगै छौँ उहाँसँग।
अहिले कोरोनाले गर्दा चाहिँ सक्षम बचत तथा ऋण सहकारी संस्थालाई अनि यहाँ सदस्य शेयर सदस्यहरूलाई चाहिँ यससँग चाहिँ यो समयमा चाहिँ के कस्तो असर परिरहेछ, यस विषयमा अलिकति प्रकाश पार्नु।
यो कोरोनाको यो सङ्क्रमण आइरहेको बेलामा नेपालमा लकडाउन भयो, त्यसको असर बनेपामा नपर्ने कुरै भएन। बनेपा एउटा व्यापारिक नगरी पनि भएको हुनाले यहाँ धेरै हाम्रा सदस्यहरू व्यापारी हुनुहुन्छ र विगत लामो समय लगभग 70 दिन भइसक्यो, आज 70 दिनदेखि आफ्नो व्यवसाय बन्द गर्नु पर्दाखेरि हाम्रा सदस्यहरूलाई निकै मार्का परेको छ। यसले गर्दाखेरि हुन त हामीले अहिले उहाँहरूलाई पर्ने घर दैलो सेवा पनि यो लकडाउनको अवस्थामा पनि दिइरहेका छौँ। जसले हाम्रो संस्थामा ऋण लिइराख्नु भएको छ, अहिले ब्याज तिर्न आउनेलाई हामीले 10% छुट दिएकै छौँ। अब उहाँहरूले व्यवसाय सञ्चालन गर्नलाई हामीले पुनर्कर्जा अझ थप दिनुपर्ने आवश्यकता हामीलाई पर्ला जस्तो हामीले अनुभव गरिरहेका छौँ। अब हामीले थप कसरी उहाँहरूलाई दिन सकिन्छ भन्नेतिर सोचिरहेका छौँ। यसको बारेमा हाम्रो सञ्चालकभित्र हामीले छलफल गरिरहेका छौँ।
सर, हाम्रो संस्था अब समुदायप्रति प्रतिबद्ध भएको संस्था समूह होइन सर? त्यसो चाहिँ हाम्रो संस्थाबाट चाहिँ व्यवसाय गर्नको लागि चाहिँ सेयर सदस्यहरूलाई केही व्यवसाय तालिमहरू चाहिँ केही सञ्चालन गर्नुभएको छ?
हामीले व्यावसायिक साथीहरूलाई चाहिने विभिन्न प्रकारको मार्केटिङको, म्यानेजमेन्टको तालिमहरू त हामी गर्छौँ नै। त्यसको अलावा हामी एउटा साथीको पसल व्यापार अर्को साथीसँग टाइअप गरेर काम गराउने हामीले गरिरहेका छौँ। यसबाट पनि हाम्रो यो संस्थामा कम पुँजी र थोरै सदस्य भए तापनि हाम्रा सदस्यहरू यस संस्थाप्रति उत्साहित भएर साथ दिइरहेको छ। त्यसले गर्दाखेरि हाम्रो साथीहरूको व्यावसायिक क्षमता पनि वृद्धि भएको हामीले पाएका छौँ।
सर, हाम्रो संस्था 2051 साल 4 महिना 19 गते स्थापना भएर चाहिँ हालसम्म निरन्तर सञ्चालन भइरहेछ। यससम्मको अनुभवमा चाहिँ हजुरलाई चाहिँ हाम्रो संस्थाबाट सेयर सदस्यहरूले चाहिँ कसरी चाहिँ लाभान्वित हुनुभएको छ, यस विषयमा अलिकति प्रकाश पारिदिनु।
यो सहकारी संस्था बचत तथा ऋण सहकारी संस्था भएको हुनाले स्वाभाविक रूपमा उहाँहरूले यस संस्थामा सेयर किन्ने अनि बचत गर्ने, विभिन्न प्रकारका बचतहरू हाम्रो बाल बचतदेखि लिएर गृहिणी बचत, नियमित बचत आदि विभिन्न प्रकारका प्रडक्टहरू हामीले बचत गराउने व्यवस्था गरेका छौँ। त्यसबाट त लाभान्वित भएकै छ। त्यसै गरी सरल तरिकाबाट हामीले ऋण पनि प्रवाह गर्ने गरेका छौँ। हाम्रा सदस्य साथीहरू जो जहाँ छन्, कोही भेटनरीमा छ, कोही कृषिमा छ, कोही शिक्षण पेसामा छ, धेरैजसो व्यापारीहरू छन्, उहाँहरू मार्फत सदस्य सदस्यलाई बीच कसरी त्यो सम्बन्ध विस्तार गराउने र सेवा प्रदान गर्ने भन्नेमा पनि हामी छलफल गर्छौँ र त्यसै गरी सदस्यहरूले सदस्यहरूबाटै पनि फाइदा लिइरहेको हामीले महसुस गरेका छौँ।
हाल यतिका वर्ष भइसक्यो, हाम्रो सेयर सदस्यहरू, बाल सदस्यहरू चाहिँ कति भयो?
सुरुमा हामीले 26 जनाबाट सुरु गरेको अनि त्यसमा पनि एउटा स्कुलभित्रको स्कुलको अभिभावक, विद्यार्थी र शिक्षक र त्यसको सञ्चालकहरू हामी जस्तो मिलेर सञ्चालन गरेको भयो र नितान्त थोरै त्यो स्कुलभित्र मात्र सीमित गर्ने भन्ने भएको हुनाले विस्तार गरिएन। त्यसपछि यो स्कुलभित्र सीमित नराखिकन हामीले बजारमा आएर सञ्चालन गर्न थाल्यौँ। नयाँ साथीहरू, नयाँ युवा साथीहरूलाई सञ्चालकमा ल्यायौँ, युवा स्टाफ साथीहरूलाई स्टाफमा राख्यौँ र तैपनि सहकारीलाई अलिकति जथाभावी चलाउन नहुने, सदस्यहरूको हितको लागि सञ्चालन गर्नुपर्ने भएको हुनाले हामीले अहिले लगभग हामीसँग 1300 सेयर सदस्य र 200 जति बाल सदस्यहरू यसमा आबद्ध भएको छ।
सर, अब हाम्रो बनेपा काभ्रे जिल्ला अन्तर्गत अरू अरू सहकारी पनि होला। अरू सहकारी र हाम्रो सक्षम बचत तथा ऋण सहकारी संस्थामा चाहिँ हामीले फरकता, भिन्नता छुट्याउनु पर्दा चाहिँ कसरी छुट्याउनुहुन्छ?
अरू सहकारी भन्नाले बनेपामा अघि नै कुरा उठिसक्यो, 2000 सालमै स्थापना भएको, त्यसमाथि पनि 2026 सालमै यहाँ जिल्ला सहकारी सङ्घ गठन भइसकेको, 2049को सहकारी ऐन आइसकेपछि धेरै सहकारीहरू लगभग अहिले बनेपामा 200 भन्दा बढी सहकारी सञ्चालनमा आइरहेको भन्ने छ। अरू सहकारी र यसमा फरकता भनेको बचत ऋणको कारोबार गर्ने भएको हुनाले त्यसमा एउटा प्रकृति जस्तो देखिनु स्वाभाविक हो, तर हामी सदस्यहरूको हितलाई बढी ध्यान दिन्छौँ। त्यसकारण हाम्रो सदस्यहरूलाई बिहान हामी 9 बजीदेखि बेलुका 6 बजीसम्म सेवा दिइरहेका छौँ। समुदायको माग अनुसारको हामीले योगदान गर्ने कोसिस गरिरहेका छौँ। यो अलिकति फरक नै छ।
सर, अब अघि नै पनि चाहिँ कोरोनाको विषयमा चाहिँ उठ्यो। अहिले कोरोनाको सबै चाहिँ समस्यामा चाहिँ बसिराखेको परिप्रेक्ष्यमा चाहिँ हाम्रो सक्षम बचत तथा ऋण सहकारी संस्थाले त्यस्तो केही कोष बन्दोबस्त गरेको छ, के छ?
हामीले छुट्टै कोष भनेर त बनाएका छैनौँ, तर यो कोरोनाको लकडाउन सुरु हुन साथै अब हामी सतर्क हुनुपर्छ। हामीले हाम्रो सदस्यहरूलाई पनि रिक्वेस्ट गऱ्यौँ अनि हाम्रो मैले अघि पनि भने हाम्रो सदस्यहरू विभिन्न डिपार्टमेन्ट स्टोरदेखि लिएर चामल मिल भएका, विभिन्न खाद्यान्न स्टोर भएका साथीहरू छन्, उहाँहरूलाई चाहिँ हाम्रो संस्था मार्फत सिफारिस आयो भने तपाईँहरूले त्यो सामान दिनको लागि केही सामानहरू रिजर्भ राख्नुपर्छ भने अप्ठ्यारो नपर्ने गरी रिजर्भ राख्नको लागि तयार भएर बस्नुहोस् भनेर हामीले भनेका छौँ। त्यसै गरी स्वास्थ्य क्षेत्रमा काम गर्ने हाम्रा सदस्यहरूलाई तयार भएर बस्न, अब तपाईँलाई थाहा छ अहिले भइरहेको हस्पिटलमा जोसुकै जाँदा पनि झट्ट भित्र छिराउन गाह्रो मान्छन्, तिनीहरू सबै व्यवस्था गर्नको लागि चाहिँ हाम्रो साथीहरू आफ्नो ठाउँमा तयार भएर बस्नुभएको छ। हामीले त्यो अनुसारको साथीहरूसँग नेटवर्किङ गरेका छौँ।
सञ्चालक र कर्मचारीको क्षमता अभिवृद्धिको लागि चाहिँ हाम्रो सक्षम बचत तथा ऋण सहकारी संस्थाले तालिम अथवा चाहिँ कुनै कार्यक्रम गर्नुभएको छ?
सुरुदेखि नै सुरुमा हामीले संस्था स्थापना हुँदाखेरि साधारण चार खाता पनि कसरी राख्नुपर्ने भनेर तालिम लिनुपर्छ भने अहिले हामीले जमाना अनुसारको यो कम्प्युटर सिस्टमबाट, सफ्टवेयरबाट सबै कुराहरू भइरहेछ। त्यस्तै गरी सञ्चालकहरूलाई पनि नियमित रूपमा एवार गर्नको लागि हामी संस्थाभित्रै पनि बढी यसरी छलफल गर्ने गर्छौँ भने विभिन्न बेलामा हामीले इनहाउस ट्रेनिङहरू गर्छौँ। अनि हाम्रा सङ्घहरूले दिने, जस्तो कहिले जिल्ला बचत सङ्घले दिन्छ, कहिले राष्ट्रिय सहकारी ब्याङ्कले, कहिले केन्द्रीय बचत सङ्घहरूले दिने तालिमहरूमा पनि हामी नियमित रूपमा सहभागी हुँदै आइरहेका छौँ। यसरी हाम्रो सञ्चालक र हाम्रो कर्मचारीको क्षमता वृद्धि गर्ने काम गर्छौँ।
सर, यो हाम्रो कैलाश भक्त सर सहकारीविदको अग्रसरतामा सुरु भएको 1 रुपियाँ गरिबको लागि मेरो सहयोग सधैँको लागि भन्ने कार्यक्रमबारे पनि हाम्रो संस्था र गरिबी निवारण कोष विषयमा चाहिँ हामी कसरी चाहिँ सम्बन्ध छ, यस विषयमा पनि अलिकति प्रकाश पारिदिनु।
उहाँले स्थापना गर्नुभएको गरिबी निवारण कोष यो सहकारीले गरिबको लागि काम गर्नुपर्ने भएको हुनाले गरिबी निवारण कोष स्थापना गर्नुपर्छ हामीले भनेर सुरु गर्नुभयो। उहाँले भक्तपुरमा सुरु गर्नुभएको गरिबी निवारण कोषमा व्यक्तिगत रूपमा मैले पनि योगदान गरेको छु र साथै त्यो कार्यक्रम मलाई पनि असाध्यै मन पर्यो र हामीले यहाँ सहकारीमा साथीहरूसँग सल्लाह गर्दाखेरि पनि सबैले रुचाउनु भएको हुनाले भक्तपुरमा त राखेनौँ त्यो कोष, तर यही संस्थाको नाममा सक्षम गरिबी निवारण कोष भनेर स्थापना गरेका छौँ। यसमा चाहिँ कस्तो छ भने 1 रुपियाँ गरिबको लागि मेरो सहयोग सधैँको लागि भनेर कमसेकम 150 रुपियाँ कसैले कन्ट्रिब्युसन गर्छ भने त्यसलाई हामी अक्षय कोष मानेर त्यो रकम नबिगारिकन संस्था कोषमा जम्मा गर्छौँ। त्यसबाट आएको ब्याज गरिबहरूको लागि हामी ऋण दिने काम गरिरहेका छौँ। त्यो मात्र नभइकन मैले एउटा प्रयोगको लागि गरी पनि हेरेका छौँ र अब अलिकति उहाँहरू जस्तै नारी सेवा, नारी कल्याण, विनायक बचत भक्तपुरका र कैलाश सर समेतको सहभागी गराएर अब उत्पादन गर्नको लागि पनि हामीले त्यो गरिबहरूको लागि सिधै उत्पादनतर्फ लानुपर्छ भन्ने मेरो विचार छ। जस्तो सानोतिनो कुराहरू सिलाइ मेसिन नै उपलब्ध गराइदिने, त्यसको सम्बन्धी ट्रेनिङ गरिदिने अनि सामान उपलब्ध गराइदिने, किन्ने, मार्केटिङ गर्ने, त्यो सबैको प्लान गर्नुमा मैले सोचिरहेको छु। यहाँलाई स्मरण रहोस्, घरेलु तथा साना उद्योग महासङ्घको म पूर्व अध्यक्ष पनि भइसकेको र त्यही क्षेत्रमा म व्यक्तिगत रूपमा पनि निरन्तर लागिरहेको हुनाले त्यस्तो आइडिया हामीसँग धेरै छ। यो आइडिया प्रयोग गर्नको लागि म तत्पर भएर लागिरहेको छु। सायद अब यो लकडाउन पछाडि अझ हामी यसलाई बृहत रूपमा लान्छौँ।
सर, यो हाम्रा कैलाश भक्त प्रधानाङ्ग सहकारीविद अस्थिर मुलुकमा स्थिर सहकारी अनि चाहिँ सक्षम बचत तथा ऋण सहकारी संस्थाद्वारा नै चाहिँ उहाँको विषयमा चाहिँ डकुमेन्ट्री पनि चाहिँ एउटा बनाएको छ भन्ने चाहिँ सुन्नमा आएको छ। यस विषयमा अलिक प्रकाश पारिदिनु।
यो उहाँको बारेमा भन्दा पनि सहकारीको बारेमा यसरी डिपली अध्ययन गर्ने व्यक्तिहरू हुन त नेपालमा सहकारीमा 64 लाख सदस्य छ भन्छन्। सरकारले हाम्रो माग अनुसार गरी सहकारी मन्त्रालय पनि भनेर बनाए, तर कर्मचारी, सरकारी निकाय र यो हाम्रो सहकारी अभियानभित्र पनि सहकारीलाई डिपली अध्ययन गर्ने व्यक्तिहरू निकै कम मात्रामा हामीले पाइरहेका छौँ। त्यसमध्ये उहाँ एकजना निरन्तर नेप्सुनको 14 वर्ष अध्यक्ष पनि भइसक्नु भएको, गरिबसँग पनि उहाँलाई लगाव भएको अनि समुदायसँग पनि लगाव भएको व्यक्तित्व भएको हुनाले उहाँले निकै गहिरो रुचि राखेर त्यस सम्बन्धी क्रियाकलाप गरिराख्नु भएको छ। ऐतिहासिक चिजहरू, कुराहरू उहाँले पत्ता लगाउनु भएको छ। वो सबसे राम्रो के हो भने उहाँको एउटा डकुमेन्टेसन जुन फाइलिङ सिस्टम छ, आफूलाई पाएको सूचनाहरू नि एकदम राम्रो जतन तरिकाले राख्नु भएको छ। अब यो अवस्थामा सहकारी सधैँ यही अवस्थामा रहिरहँदैन। यो सहकारीमा यति धेरै लगानी, यति धेरै जनशक्ति प्रयोग भइसकेपछि कुनै न कुनै बेलामा यो व्यवस्थित हुन्छ भन्ने मलाई लागेर एउटा अध्ययनको स्रोत हुनसक्छ। किनभने मैले जानेसम्म सहकारी विभागसँग पनि उहाँसँग जति तथ्य तथ्याङ्कहरू छ सहकारीको बारेमा अरूसँग नभएको हुनाले यो कुरालाई हामीले जीवित राख्नुपर्छ र भोलि सहकारी विश्वविद्यालय उहाँसँग भएको कलेक्सनहरूले ठुलो सहकारी पाठ्यक्रम तयार गर्नको लागि समेत काम लाग्छ भन्ने र अब वर्तमान काम गर्न सिक्ने साथीहरूको लागि पनि एउटा अध्ययन गर्ने सामग्री हुन्छ भनेर सुरुमा मैले उहाँले सहकारीमा गर्नुभएको योगदानको बारेमा एउटा डकुमेन्ट्री तयार गरेँ 2070 सालमा, जुन अत्यन्त उपयोगी साबित भयो। त्यसपछि उहाँले विभिन्न समयमा लेखहरू लेख्ने गर्नुहुन्छ, जस्तो नेप्सुनको बुलेटिनमा भयो, अनि सहकारी विभागले निकाल्ने, सहकारी डिभिजन सहकारी कार्यालयहरूले निकाल्ने विभिन्न बुलेटिनहरूमा, विभिन्न सहकारी संस्थाहरूले निकाल्ने बुलेटिनहरूको लागि उहाँले लेख्नुहुन्छ। त्यो लेखहरूलाई सङ्कलन गरेर एउटा किताब हामीले गत वर्ष यस संस्थाको 25औँ वर्ष पुरा हुने भएको अवस्थामा किताब हामीले प्रकाशन गरिदियौँ। यसभित्र एउटा लेख छ, अस्थिर मुलुकमा स्थिर सहकारी भन्ने, यही लेखलाई शीर्षक राखेर यसमा 20वटा उहाँको राखेर हामीले प्रकाशन गरिदिएका छौँ। र यो हामीले लगभग देशभरि नै सहकारीमा काम गर्ने साथीहरू कहाँ पुर्याइदिएको छौँ। यसको फिडब्याक पनि राम्रै आइरहेको छ। मैले उहाँको यो डकुमेन्ट्री एक असल कर्मयोगी भनेर बनाइदिएको छु। र यसमा मुख्य कुरो के हो भने अघि पनि कुरा उठेको, 2013 सालमा सहकारी बखानपुरमा चितवनमा सहकारी सुरु भएको भनेर भन्छन्, तर त्यसमा पनि बखान सिंह गुरुङको अध्यक्षतामा भनेर भन्ने बजारमा हल्ला भइरहेको छ। यो डकुमेन्ट्री मैले बनाउने क्रममा म बखानपुर बचतमै गएर, सहकारीमै गएर त्यहाँको त्यो पहिलो माइन्युट पनि कलेक्सन गरेर ल्याएको थिएँ। त्यो पहिलो माइन्युट पनि म यो डकुमेन्ट्रीमा राखिदिएको छु। त्यसमा चाहिँ यस्तो यो डकुमेन्ट्रीमा थुप्रै प्रकारको डकुमेन्ट्सहरू डकुमेन्टेसन गर्ने काम गरिदिएको छु।
यस सक्षम बचत तथा ऋण सहकारी संस्थाका सदस्यहरूलाई चाहिँ हाम्रो संस्था कुन अवस्थामा छ यस विषयमा अलिकति प्रकाश पारिदिनु।
धन्यवाद। म यो अहिलेको अवस्थामा हाम्रा सदस्यहरूलाई के भन्न चाहन्छु भने यो कोरोनाले गर्दाखेरि जुन प्रकारको आर्थिक अवस्था भद्रगोल भएको छ, एउटा सहकारी कर्मी हामी भएको हुनाले यस संस्थाको सदस्यहरू सम्पूर्ण हाम्रो यस संस्थाको परिवार भएको कारणले गर्दाखेरि हामीले हाम्रो आफ्नो व्यक्तिगत र पारिवारिक क्षमता बढाउनु त छँदैछ, त्यस साथसाथै एउटा सहकारी कर्मी, सहकारीको सदस्यको हैसियतले आफ्ना समुदायमा भएका व्यक्तिहरू तथा त्यहाँ अप्ठ्यारो परेका जो कोही पनि भए तापनि सहयोग गर्नको लागि आह्वान गर्दछु। त्यसको साथसाथै तपाईँले जुन जति यो आर्थिक रूपमा क्षति बेहोर्नु भएको छ कोरोनाको अवस्थामा, एउटा सहकारी कर्मी अथवा सहकारीको सदस्य भएर जहिले उत्साहित हुनुपर्दछ। हामी यस पछाडि आउने आर्थिक सङ्कटलाई सामना गर्नको लागि संस्था र तपाईँ सदस्य मिलेर गर्नेछौँ। संस्थालाई पनि हामी अप्ठ्यारोमा पर्न दिने छैनौँ भने हाम्रो सदस्यहरू पनि जुन जे जति प्रकारको क्षति भएको छ, जो उठ्न नसक्ने अवस्थामा कोही हुनुहुन्छ भने हाम्रो संस्थाले पुनरुत्थानको लागि अझ बढी काम गर्ने, सहयोग गर्ने आश्वासन दिन चाहन्छु। त्यसैले तपाईँले आफ्नो परिवारको, आफ्नो स्वास्थ्यको ध्यान राख्नुको साथसाथै आफ्नो आत्मबल पनि अलिकति पनि अप्ठ्यारो नमानिकन हामीसँग हाम्रो सहकारी छ भन्ने हिसाबले सोचेर तयार भएर अझ बढी काम गर्नको लागि तयार भइरहनु हुन आग्रह गर्दछु।
अब हाम्रो कुराकानीको अन्त अन्तमा पुगिसकेका छौँ। अन्तमा चाहिँ हाम्रो सक्षम बचत तथा ऋण सहकारी संस्थाको विषयमा चाहिँ मैले सोध्न, यो एउटा सोधिएको भए चाहिँ म भन्ने थिएँ भन्ने केही त्यस्तो छ भने चाहिँ अन्तमा चाहिँ बताइदिनु हुन अनुरोध गर्दछु।
यो सक्षमको बारेमा भन्नुभन्दा पनि समग्र सहकारी अभियानमा जुन प्रकारको सहकारीमा 64 लाख सदस्य, 33,000 भन्दा बढी संस्थाहरू छन् भनेर हामीले भनिरहेका हुन्छौँ। हाम्रा केन्द्रीय सङ्घहरू 20वटा भन्दा बढी केन्द्रीय सङ्घ, सहकारी महासङ्घ, सहकारी मन्त्रालय लगायत भएको अवस्थामा पनि हाम्रा सदस्यहरूले, हाम्रा सहकारी कर्मीहरूले यो लकडाउनको अवस्थामा धेरै दुःखको सामना गर्नु पर्यो। आफ्नो घर जानको लागि दुःख पाए, कोही खानको लागि अप्ठ्यारो भएर दुःख पाए। हामीले जति सक्रियतापूर्वक काम गर्नुपर्ने थियो त्यो न राज्यबाट भएको पाइयो, न मुभमेन्ट अभियानबाट भएको पाइयो। हाम्रो जस्तो बनेपाको सक्षम जस्तै आफ्नो ठाउँमा, गाउँठाउँमा केही सहकारी संस्थाहरूले राम्रो काम गरिरहेको त छ, तर समग्र सहकारी मुभमेन्टमा आज यत्रो जनशक्ति र स्रोत साधन भइकन पनि जुन अवस्थामा काम गर्नुपर्ने त्यो गर्न नसकेको महसुस भएको हुनाले म सहकारीमा लाग्ने सहकारी हाम्रा सहकारी नेताज्यूहरू र सहकारी महासङ्घ, केन्द्रीय सङ्घका पदाधिकारीहरूलाई सहकारीको बारेमा गर्नुपर्ने कर्तव्यबाट तपाईँहरू च्युत हुनुभएको छ कि अब त बिउजिने बेला भएको छ कि भनेर सोध्न चाहन्छु। र बरु त्यो ठुल्ठुलो ठाउँमा बस्ने भन्दा सानो सानो सहकारी सञ्चालन गर्ने साथीहरूले हामीले सूचना पाइरहेका छौँ, धेरै कामहरू गरिराख्नु भएको छ। धेरै हाम्रा सदस्य र समुदायमा समेत विभिन्न प्रकारको राहतहरू दिने कामहरू गरेको छ, आत्मबल दिने काम गरेको छ। ग्रासरुटको सहकारीले यति गरेकोलाई हामीले ठुलै मान्नुपर्दछ। तैपनि यो ग्रासरुटमा पनि धेरै जस्तो सहकारीहरू यो बजारमा आज बनेपा, काठमाडौँ जस्तोमा सदस्यलाई सेवा दिनुभन्दा पनि सदस्यलाई ठग्ने उद्देश्यले आएका धेरै संस्थाहरू छन्, जो अहिले तपाईँले देख्नुहुन्छ यहाँ बनेपामा धेरै त्यस्तो ठुला संस्थाहरूले संस्था खोलेकै छैनन्। कुनै पनि प्रकारको बचत फिर्ता दिने कामसम्म पनि, ऋणको त कुरै छोड्यौँ, तपाईँको बचत फिर्ता दिने कामसम्म पनि गरेका छैन। त्यसले गर्दाखेरि हामी साँच्चै सहकारीमा काम गर्ने सहकर्मीहरूको शिर निहुरिएको छ, यसमा ध्यान राख्नको लागि आग्रह गर्दछु। अन्त्यमा तपाईँहरू यस्तो लकडाउनको अवस्थामा पनि भक्तपुरदेखि आएर सहकारीप्रति जुन चासो राखेर यहाँ बनेपामा आउनुभयो र सक्षमप्रति सद्भाव राखेर यहाँ सक्षमको यो गतिविधि देखाउनको लागि उपस्थित हुनुभयो, त्यसको लागि म मिडियाकर्मी रविन्द्रजी र मनोजजीलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।